वास्तुका आन्तरिक 45 देवताहरूको उपासना सात्विक, राजसिक र तामसिक तीनै प्रकृतिको हुन्छ भने वास्तुका बाह्य 8वटा देवताहरूको उपासना चाहिँ मूलत पूर्ण रूपमा तामसिक प्रकृतिको हुन्छ। आन्तरिक 45 देवताहरूमा ब्रह्मा, जयन्त, इन्द्र, महेन्द्र, वृष लगायतका विभिन्न किसिमका देवताहरू हुन्छन् भने बाह्यमा चाहिँ ब्रह्माका 8वटा छोरीहरू अर्थात् चरकी, स्कन्द, विदारकी, अर्यमण, पुतना, जम्बुक, पाप राक्षसी र पिलिपिच्छ गरेर 8 किसिमका देवता अर्थात् ऊर्जा शक्तिहरूलाई पूजा गरिन्छ। यी ब्रह्माका 8वटा छोरीहरू भएको हुनाले यिनीहरूलाई हामीले प्रकृति, शक्ति र स्त्री तत्त्वसित जोडेर हेर्नु पर्दछ। यसमध्ये चरकीलाई रक्सी र हड्डीसहितको मासु अर्पण गरिन्छ, स्कन्दलाई मासु र रक्सी अर्पण गरिन्छ, विदारकीलाई पहेँलो रङको भात अर्पण गरिन्छ, अर्यमणलाई हड्डीसहितको मासु अर्पण गरिन्छ, पुतनालाई रगत र भात अर्पण गरिन्छ, जम्बुकलाई मासु, पाप राक्षसीलाई माछा र आसव तथा पिलिपिच्छलाई मासु अर्पण गरिन्छ। यसरी हेर्दा मूलत बाह्य देवताहरूको उपासना अलि तामसिक प्रकृतिको हुन्छ। सात्विक ढङ्गले पनि यिनीहरूको उपासना गर्न सकिन्छ। सात्विक ढङ्गले जाँदा चरकीलाई भुजा र जौ, स्कन्दलाई चन्दन र अक्षता, विदारकीलाई गुण र चामल, अर्यमणलाई सेतो फुल र खीर, पुतनालाई तुलसी जल र खीर, जम्बुकलाई मह र जौ, पाप राक्षसीलाई तिल र रातो फुल तथा पिलिपिच्छलाई तिल र दुबो अर्पण गर्ने चलन छ। त यसरी हेर्दा मूलत बाह्य देवताहरू जो ब्रह्माका 8वटा छोरीहरू हुन् भन्ने मान्यता छ वास्तुशास्त्रमा, तिनलाई तामसिक प्रकृतिको पूजन गरिन्छ र वैकल्पिक रूपमा हामीले यसलाई सात्विक तथा राजसिक ढङ्गले पनि उपासना गर्न सक्दछौँ।